नमस्कार, ग्लोबल न्युजमा स्वागत छ। म नारायण तिमल सेना।
नमस्कार, म कृषला भण्डारी। ग्लोबल न्युजको सुरुमा हेडलाइन्स।
जनता र संसदको सहयोगले प्रधानमन्त्री भएको कंग्रेस सभापतिको भनाई। एमाले महासचिवले भने देउवा कतिपटक प्रधानमन्त्री भए भनेर सोध्नु उदेक लाग्दो। संसदमा एमाले र राप्रपा सांसद बीच भनाभन, सत्तारूढ सांसद बिचरा भएको सांसद कार्कीको टिप्पणी। सदनमा व्यवस्था विरोधी गतिविधि नगर्न एमालेको सुझाव। नक्खु कारागारमा रहेका रासोपा सभापति लामिछानेसँग माओवादी अध्यक्ष दाहालले गरे भेट। भैरवा भन्दा नक्खुमा राम्रो सुविधा पाएको लामिछानेको भनाई। प्रधानमन्त्री ओलीको भारत भ्रमण अघि चीन र भारत बीच सीमानाका खोल्ने सहमति। लिपुलेक पासबाट द्विपक्षीय व्यापार सुरु गर्ने सम्झौता। र टप इन T20 सिरिजमा नेपालको लगातार दोस्रो जित, जितसँगै अङ्क तालिकाको सातौं स्थानमा उक्लियो। भोलि पाकिस्तानको शाहिनसँग खेल्ने। ग्लोबल न्युज अब विस्तारमा। नेपाली कंग्रेसले आफ्ना स्वर्गीय नेता प्रदीप गिरीको स्मृतिमा बुधबार राजनीतिमा निष्ठा र नैतिकता विषयक विमर्श कार्यक्रम सम्पन्न गरेको छ। कार्यक्रममा नेपाली कंग्रेस तथा कम्युनिस्ट दलका नेताहरूले स्वर्गीय नेता गिरीको भूमिकाका बारेमा धारणा राखेका थिए। उनीहरूले नेता गिरीले नेपाली राजनीतिमा गरेको त्याग र योगदान अविस्मरणीय रहेको भन्दै अमर व्यक्तित्वको रूपमा स्मरण गरेका छन्। एक रिपोर्ट।
नेपाली कांग्रेसले आफ्ना स्वर्गीय नेता प्रदीप गिरीको स्मरणमा बुधबार राजनीतिमा निष्ठा र नैतिकता विषयक विमर्श कार्यक्रम सम्पन्न गरेको छ। प्रज्ञा प्रतिष्ठान भवन कमलादीमा आयोजित कार्यक्रममा नेपाली कांग्रेस, नेकपा एमाले, माओवादी केन्द्र, एकीकृत समाजवादी पार्टी लगायतका दलका नेताहरू सहभागी थिए। कार्यक्रममा बोल्दै नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले मुलुकमा जनता भन्दा ठूलो कोही नरहेको बताए। उनले आफू त्यत्तिकै प्रधानमन्त्री नभएको भन्दै जनतालाई जिताएर पठाएको र सांसदहरूले सहयोग गरेकाले नै प्रधानमन्त्री भएको बताएका छन्। आफूसँग धेरै समय नभएकाले कसैले आफ्नो चिन्ता नगर्न समेत उनले आग्रह गरेका छन्।
धेरै पार्टीका नेताहरू मेरो खिलाफमा लाग्नु त्यस बेला चुनाव लड्नु डडेलधुराबाट। त्यसले म त अब हार्ले भने हार्छु भनेर आएको थिएँ, त्यहाँ पनि जितेछु मैले। सबभन्दा ठुलो कुरा हो जनता। त्यस कारण हामी जनतालाई सर्वसम्पन्न जनता भनेका छौँ। जनता मालिक हो देशको, जनताबाट ठुलो कोही छैन। हाम्रा सबै साथीहरूले जनताको मन जित्ने काम गरौँ, जनताको सेवा गर्ने काम गरौँ। मेरो त उमेरले पनि अब सही पनि छैन, यस कारण कसैले चिन्ता नगरे हुन्छ। हुन त कुन दिन को मर्छ थाहा छैन फेरि।
यता नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवालाई कतिपटक प्रधानमन्त्री भएको भनेर प्रश्न सोधिनु उदेक लाग्दो रहेको जिकिर गरेका छन्। उनले लोकतन्त्रमा पार्टी र कार्यकर्ताको विश्वासको जगमा नै प्रधानमन्त्रीको नेतृत्व गर्न पाइने कुरा बुझ्न आवश्यक रहेको समेत बताएका छन्।
आदरणीय देउवाजी 5 पटक प्रधानमन्त्री हुनुभयो, कति प्रधानमन्त्री हुनुभयो भन्दाखेरि एक कार्यकाल पनि प्रधानमन्त्री हुन पाउनु भएको छैन। एक कार्यकाल भने त 5 वर्ष होला नि। अर्थात् नेपालको राजनीतिको कमजोरीको दण्ड चाहिँ देउवाजीले बेहोर्नु पर्ने। नेपालको राजनीतिमा जे समस्या छ त्यो समस्यामा प्रवेश गरेर समाधान खोज्न सक्नु पर्दछ। पार्टीको विश्वास र कार्यकर्ताको विश्वासको जगमा प्रधानमन्त्रीको नेतृत्व प्राप्त हुन्छ। यति कुरा त लोकतन्त्रमा बुझ्नु पर्यो नि।
नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनले राष्ट्रिय स्वतन्त्र पार्टीलाई कुनै विचार, राजनीति, कुनै लक्ष्य, त्याग, बलिदान, जेलनेल र बलिदान नभएको पार्टीको रूपमा चित्रण गरेका छन्। उनले 10 वर्ष जनयुद्ध लडेको माओवादी र लामो इतिहास बोकेको नेपाली कांग्रेस र नेकपा एमाले माथि कुनै राजनीतिक अनुभव र सिद्धान्त नभएका रासोपाले थ्रेट दिइरहेको बताएका छन्।
अस्ति भर्खरै 6 महिना अगाडि बनेको पार्टी किन चाहिँ झन्डै झन्डै चाहिँ हामी त्यत्रो 10 वर्ष लडेर आएको पार्टीलाई माओवादीले झन्डै उछिने ठाउँमा किन पुग्यो? अरू दुईटा पार्टीलाई आज थ्रेट किन भइरहेछ? दुईवटा पार्टीहरू ठुल्ठुला पार्टी मिलेर दुई तिहाई हाराहारी होल गरेका पार्टीहरू नेताहरूमाथि प्रश्न किन उठाइरहेछ? कुनै विचार छैन, राजनीति छैन, कुनै लक्ष्य छैन।
त्यस्तै नेकपा एकीकृत समाजवादीका महासचिव घनश्याम भूषालले अहिले नयाँ भ्रष्ट जिन्दाबाद र पुराना भ्रष्ट मुर्दाबादको नारा सबैभन्दा शक्तिशाली राजनीतिक प्रचारका रूपमा उदाएको बताएका छन्। उनले नैतिक बलका आधारमा नेता बन्नुपर्ने कुरामा समेत जोड दिएका छन्।
कस्तो नारा पपुलर भइराखेको छ भन्दाखेरि नयाँ भ्रष्ट मुर्दा जिन्दाबाद, पुराना भ्रष्ट मुर्दाबाद। सबभन्दा शक्तिशाली अहिलेको राजनीतिक प्रचारको नारा नयाँ भ्रष्ट जिन्दाबाद। अनि हामी पुरानाहरू रैथाने भ्रष्ट जिन्दाबाद भन्न खोजेको हो कि?
यता दलका नेताहरूले वर्तमान राजनीतिको बारेमा आफ्नै धारणाहरू राख्दै गर्दा उनीहरूले स्वर्गीय नेता प्रदीप गिरीलाई भने अमर व्यक्तित्वको रूपमा स्मरण गरेका छन्। नेता गिरीले नेपाली राजनीति, समाज र साहित्यमा दिएको योगदान अविस्मरणीय र अतुलनीय रहेको उनीहरूको तर्क छ। ग्लोबल टेलिभिजनका लागि राजु आचार्य, काठमाडौँ।
सत्तारूढ दलहरूले उपसभामुख इन्दिरा राणा मगरलाई हटाउने तयारी गरेसँगै यसको पक्ष र विपक्षमा बहस जारी रहेको छ। सत्तारूढ दलले उपसभामुखको आचरणमाथि प्रश्न उठाउँदै महाअभियोगको तयारी गरेको विषय अहिले संसदमा समेत प्रवेश पाएको छ। खास गरी विपक्षी दलका नेताहरूले सत्तारूढ दलप्रति चर्को आक्रोश व्यक्त गरेका हुन्। एक रिपोर्ट।
सत्ताधारी दुई दल नेपाली कांग्रेस र नेकपा एमाले उपसभामुख इन्दिरा राणालाई हटाउने प्रक्रिया अगाडि बढाएसँगै यस विषयले राजनीतिक वृत्तमा नै तरङ्ग ल्याइदिएको छ। हर प्रयास गरेर भए पनि सत्तारूढ दलहरू उपसभामुख राणालाई हटाउने कसरतमा देखिएका छन्। प्रमुख प्रतिपक्षी दलहरू भने सरकारको यस्तो निर्णयलाई रोक्ने प्रक्रियामा एकजुट भइसकेका छन्। बुधबार बसेको प्रतिनिधि सभाको बैठकमा यस विषयले प्रवेश समेत पाएको छ। नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले उपसभामुख इन्दिरा राणामाथि आक्रमण र आतंकित पार्ने प्रयासको विरोधमा माओवादी रहेको बताएका छन्। उनले सामाजिक काममा सक्रिय एउटी जनजाति महिला उपसभामुखमाथि मानमर्दन गरेर सदनलाई कमजोर पार्ने काम गरेको आरोप समेत लगाएका छन्। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परियारले सत्तारूढ दलले उपसभामुख जस्तो गरिमामय पदको अवमूल्यन गरेको आरोप लगाएका छन्। उनले राष्ट्रिय स्वतन्त्र पार्टीलाई निषेध गर्न खोजिएको आरोप समेत लगाएका छन्।
आज राष्ट्रिय स्वतन्त्र पार्टीलाई निषेध गर्न खोज्दैछ। नयाँहरूलाई निषेध गर्न सकिँदैन। समाज विज्ञानले प्रमाणित गरेको कुरा हो। सामान्य सभामुख महोदय, कुनै पनि नयाँहरूलाई समाजले निषेध गर्न सक्दैन। हो, हामीले कमजोर बनाउन खोजिएला, तर हामीलाई निषेध गर्न यो समाजले सक्दैन, यो नयाँ युगले सक्दैन भन्ने राष्ट्रिय स्वतन्त्र पार्टीको दावा हो। सामान्य सभामुख महोदय, बारम्बार संसदप्रति यो आक्रमण, कार्यपालिकाले व्यवस्थापिकामाथिको यो आक्रमण हामी कसरी टुलु टुलु हेरेर बस्न सक्छौँ? सामान्य सभामुख महोदय।
हुन त उपसभामुख राणालाई हटाउने चलखेल पहिलोचोटि भने भएको होइन। यसअघि पनि सरकारले उपसभामुख राणालाई हटाउन हर प्रयास गरेको थियो। पछि बहुमत नपुगेपछि उक्त प्रक्रिया असफल हुन पुगेको थियो। तर अहिले भने जसरी पनि बहुमत पुर्याएर उपसभामुख राणालाई हटाउने तरिकाले सरकार अगाडि बढेको छ। नेपालको संविधान बमोजिम सभामुख र उपसभामुख हटाउनको लागि संसदमा 2/3 बहुमत अर्थात् 184 मत आवश्यक पर्छ। तर सत्ता घटक दुई दल काङ्ग्रेस र एमालेसँग 166 सांसद मात्रै रहेका छन् भने एमालेका सांसद टोपबहादुर रायमाझी र काङ्ग्रेस सांसद मोहनबहादुर बस्नेत निलम्बित रहेका छन्। रोचक कुरा त के छ भने सत्तामा रहेको काङ्ग्रेसको एक समूहले नै सत्तारूढ दलको कदमको विरोध गरिरहेका छन्। काङ्ग्रेसी समूहको नेतृत्व गरिरहेका डाक्टर शेखर कोइरालाले खाली कागजमा हस्ताक्षर नगर्न आफू पक्षका सांसदहरूलाई निर्देशन दिएपछि शेखर पक्षका सांसदहरूले अहिलेसम्म हस्ताक्षर समेत गरेका छैनन्। संविधानको धारा 284मा संवैधानिक परिषद सम्बन्धी व्यवस्था रहेको छ भने संवैधानिक परिषदमा अहिले सत्ता गठबन्धनको तर्फबाट प्रधानमन्त्री र सभामुख गरी दुईजना मात्रै रहेका छन् भने विपक्षमा राष्ट्रिय सभा अध्यक्ष, उपसभामुख र विपक्षी दलको नेता गरी 3 सदस्य छन्। प्रधान न्यायाधीश तटस्थ भएका कारण प्रधानमन्त्री ओली स्वत अल्पमतमा छन्। यसरी आफू अल्पमतमा रहेको र संवैधानिक परिषदको बैठक बोलाउँदा सत्ता गठबन्धन अनुकूल निर्णय नहुने देखेपछि प्रधानमन्त्री ओली उपसभामुख नै हटाउने गरी अगाडि बढेका हुन्। ग्लोबल टेलिभिजनको लागि ध्रुव रिजाल, काठमाडौँ।
यता कुलिङ अफ पिरियड सहितको निजामती सेवा विधेयकमाथि बुधबारदेखि राष्ट्रिय सभाको विषयगत समितिमा छलफल सुरु भएको छ। 2 वर्षसम्म नियुक्ति लिन नपाउने कुलिङ अफ पिरियडको प्रावधानलाई निष्प्रभावी बनाउन छलछाम भएको निजामती विधेयकमाथि राष्ट्रिय सभा अन्तर्गतको विधान व्यवस्थापन समितिमा दफावार छलफल सुरु भएको हो। एक रिपोर्ट।
अनिवार्य अवकाश र राजीनामापछि संवैधानिक, कूटनीतिक र सरकारी संस्थामा 2 वर्षसम्म नियुक्ति लिन नपाउने कुलिङ अफ पिरियडको प्रावधानलाई निष्प्रभावी बनाउन छलछाम भएको विधेयकमाथि विधान व्यवस्थापन समितिमा छलफल सुरु भएको छ। कुलिङ अफ पिरियडलाई लिएर मुख्य सचिव, संसदकै महासचिव र सरकारका सचिवले विरोध गरिरहेका बेला दलहरूको समेत फरक फरक संशोधन परेकाले यस विधेयकमाथि हुने अन्तिम संसदीय छलफलमा सबैको चासो देखिएको छ।
प्रतिनिधि सभा अन्तर्गत राज्य व्यवस्था समितिले निजामती विधेयकको दफा 42 को उपदफा 4 मा कुलिङ अफ पिरियडको प्रावधान सहितको प्रतिवेदन प्रतिनिधि सभाबाट सर्वसम्मतिले 15 असारमा पारित गरेको थियो। तर उक्त व्यवस्था तोडमोड भएपछि कांग्रेस सांसद जीवन परियारको नेतृत्वमा 7 सदस्य छानबिन समिति गठन गरिएको थियो। समितिले कुलिङ अफ पिरियडको व्यवस्था खण्डित हुने प्रावधान हटाउनु पर्ने सुझाव दिएको थियो। तर प्रधानमन्त्रीकै दल एमाले सहित लोसपा र मनोनित सांसदले कुलिङ अफ पिरियड हटाउनु पर्ने भन्दै संशोधन हालेका छन्। राष्ट्रिय सभाको विधान व्यवस्थापन समितिमा एमालेका सांसदले संयुक्त र एकल संशोधन दर्ता गरेर कुलिङ अफ पिरियड हटाउनु पर्ने भनेका छन्। नेकपा एमालेका सांसद गोपाल भट्टराईले संशोधन विधेयकमा व्यापक छलफल गर्नुपर्ने बताएका छन्।
अहिले संघीयता कार्यान्वयनमा देखिएका समस्याहरूलाई समाधान गर्ने यसको उद्देश्य देखिन्छ। त्यसो भएको हुनाले यो संघीयता कार्यान्वयनको पाटोमा यसले राम्रै काम गरेको छ भन्ने मलाई लाग्छ। अब त्यसभित्र देखिएका केही समस्याहरू जस्तै अब आधारभूत तहका कर्मचारीहरू, खास गरेर के अरे सामाजिक परिचारिका परिचारकहरू जस्ता स्वास्थ्यका के अरे स्वास्थ्य स्वयंसेविकाहरू जस्ता अब यी त्यो कमसेकम त्यो निजामतीभन्दा बाहिर पारिएका खालका पनि छन्।
कांग्रेसका सांसदहरूले कुलिङ अफ पिरियड 2 वर्षको राख्नुपर्ने सहित प्रतिनिधि सभामा भएको छलछामको व्यवस्थालाई हटाउनु पर्ने संशोधन राखेका छन्। प्रमुख प्रतिपक्ष माओवादीका सांसदले कुलिङ अफ पिरियडलाई बढाएर 3 वर्षको बढाउनु पर्ने संशोधन दर्ता गराएका छन्। माओवादी कांग्रेस, एस जसपा नेपाल र जनमोर्चाको संशोधन प्रस्ताव कुलिङ अफ पिरियडको पक्षमा छ। माओवादीले कुलिङ अफ पिरियडमा प्रतिनिधि सभाले गरेको 2 वर्षको अवधि संशोधन गरी 3 वर्ष राख्नुपर्ने संशोधन प्रस्ताव दर्ता गराएको छ। नेकपा एकीकृत समाजवादीका सांसद घनश्याम रिजालले संघीय निजामती सेवा विधेयकमा तल्लो तहका कर्मचारीलाई उपेक्षा गरिएको टिप्पणी गरेका छन्।
नियमहरू बनाउँदा, यो विधेयकहरू बनाउँदा जो निर्णायक तहमा हुनुहुन्छ, यो मस्यौदा गर्ने तहमा हुनुहुन्छ, त्यो तल्लो तहको कर्मचारी, निजामती सेवाकै तल्लो तहको कर्मचारीलाई पनि बिर्सिएको जस्तो, सरकारले पनि वास्ता नगरेको जस्तो मलाई पनि भान भएको छ। र कतिपय कुराहरू चाहिँ यो चाहिँ नि मैले अघि नै भने आफ्नो हात जगन्नाथ भने जस्तै हिसाबले यो चाहिँ नि निजामती कर्मचारीहरूलाई नियमन गर्न, उहाँहरूको सेवा सुविधाको लागि चाहिँ नि ध्यान दिएर बनाइएको विधेयक हो। उहाँहरू नै संसदभन्दा पनि अलिकति प्रभावशाली ढङ्गले प्रस्तुत हुन खोज्ने।
संघीय निजामती सेवा विधेयकको प्रस्तावना नाम र ऐन तुरुन्तै लागू हुने व्यवस्था कायम गरिएको छ। प्रतिनिधि सभाबाट सर्वसम्मत पारित उक्त विधेयक राष्ट्रिय सभाको विज्ञान व्यवस्थापन समितिमा बुधबारदेखि सुरु भएको दफावार छलफलका क्रममा प्रस्तावना र ऐन तुरुन्तै लागू हुने व्यवस्था जस्ताको तस्तै पारित गरिएको हो। प्रतिनिधि सभामा उत्पत्ति भएको विधेयक राष्ट्रिय सभामा सन्देश टेबुल भएको 60 दिनभित्र फिर्ता पठाउनु पर्ने कानुनी व्यवस्था छ। यो कानुनी बाध्यता अनुसार निजामती विधेयक राष्ट्रिय सभाबाट 17 भदौभित्र पारित गरेर फिर्ता पठाइसक्नुपर्नेछ। ग्लोबल टेलिभिजनका लागि सृष्टि साई ठकुरी, काठमाडौँ।
यता प्रतिनिधि सभा बैठकमा सत्ताको नेतृत्वकर्ता नेकपा एमालेका सांसद सूर्य थापा र राप्रपाका सांसद रोशन कार्कीबीच नोकझोक भएको छ। बुधबारको आकस्मिक समयमा बोलेकी राप्रपाको सांसद कार्कीले उपसभामुख इन्दिरा राणा मगरलाई हटाउन कंग्रेस एमाले सुरु गरेको हस्ताक्षर संकलन गरेको भन्दै प्रश्न उठाएपछि एमालेका सांसद थापाले नियम आपत्ति जनाएका थिए। उनले राप्रपा सांसदले वास्तविकता नै नबुझी आरोप लगाउने काम गरेको भन्दै व्यवस्था विरोधी गतिविधि संसदमा गर्न नहुने बताए। एक रिपोर्ट।
अगाडि सार्नुको लागि गरेको जुन चाहिँ सिफारिस थियो त्यसमा यत्रो कुराहरू निकालेर उहाँलाई अभियोग महाअभियोग लगाउने सम्मको कुरा गरियो।
मान्य सदस्य सूर्य थापा किन उठ्नु भएको छ? केमा हो, के हो कुरा?
उहाँको बानी नै त्यस्तो हो, जहिले पनि जुर्क जुर्क उठ्नुहुन्छ सभामुख महोदय, जे कुरामा पनि उठ्नुहुन्छ। ल बोल्नु दिनुहोस्, म त्यसपछि भन्छु उहाँलाई।
मान्य केही नियम आपत्ति हो?
दर्शकबिन, यो दृश्य कुनै चोक चौतारो वा परिवारभित्रको होइन। यहाँ भनाभन गर्ने व्यक्तिहरू पनि सामान्य नागरिक पक्कै होइनन्। उनीहरू त नीति नियम बनाउने, जनताको मुद्दा उठाउने, जनताबाटै अनुमोदित भएर पठाइएका पात्र हुन्। तर यिनीहरूले संसदमा खेलेको भूमिका र बोल्ने अभिव्यक्तिले जस्तो अर्थ राख्नु पर्थ्यो त्यो भने पक्कै हुन सकेको छैन। यहाँ भनाभन गर्ने र नियमावती गर्ने सांसदहरू वर्तमान व्यवस्था पक्षधर र विपक्षका हुन्।
अर्थात् राप्रपा र एमाले सांसदबीच प्रतिनिधि सभाको बैठकमा भएको सवाल जवाफको हो। बुधबारको बैठकमा आकस्मिक समयमा सभामुख देवराज घिमिरेले राप्रपा सांसद कार्कीलाई बोल्ने समय दिएका थिए। उनले उपसभामुख इन्दिरा राणा मगरलाई हटाउन काङ्ग्रेस एमाले सुरु गरेको हस्ताक्षर सङ्कलनबारे प्रश्न गरिन्। नेपाली काङ्ग्रेस र एमाले आफ्ना सांसदहरूलाई खाली कागजमा सही गराएका छन्। सही गराउने कस्तो पार्टी हो, सही गर्ने कस्ता मानिसहरू हुन्, धिक्कार होस् भन्दै कार्कीले अभिव्यक्ति दिएकी थिइन्।
हिजो दिनभरि नौटङ्की देखियो, एमाले र नेपाली काङ्ग्रेसहरूले आफ्ना माननीयज्यूहरूलाई खाली कागजमा सही गराएको भन्ने खबर सुनियो। यो के को लागि त भनेर भन्दा उपसभामुखलाई अविश्वासको प्रस्ताव महाअभियोग लगाउने रे। उहाँहरूलाई संवैधानिक परिषदमा बहुमत पुगेन। बहुमत पुर्याएर आफ्ना नियुक्तिहरू, आफ्ना आचेपाचेलाई नियुक्ति गर्नको लागि उपसभामुखमाथि महाअभियोग लगाउने कुराहरू त्यहाँ चल्यो। नेपाली काङ्ग्रेस र एमाले आफ्ना सांसदहरूलाई खाली कागजमा सही गराएछन्। सही गराउने कस्तो पार्टी, सही गर्ने कस्ता माननीयहरू, धिक्कार होस्।
उनको यो भनाइ भुइँमा पर्न नपाउँदै जुरुक्क उठे सूर्य थापा र हात उठाउँदै नियमावत्ती गरिहाले। सभामुखले नियमावत्तीको विषयमा बोल्न दिएपछि उनी थप कड्किए। प्रतिनिधि सभामा नियमावलीको नियम 21 घ अनुसार नियमावती गरेको बताए र भने यो आरोपपूर्ण, लाञ्छनापूर्ण, गाली गलोचपूर्ण, अपमानपूर्ण यो ढङ्गको अभिव्यक्तिलाई त्यो चेयरबाट निषेधित गरिनुपर्छ। मान्य सदस्यज्यूहरूले कस्तो सदस्य कस्ता कागजमा सही गराएको भन्ने ढङ्गको जुन लाञ्छनापूर्ण अभिव्यक्ति दिनुभएको छ यो रेकर्डबाट हटाउनुपर्छ।
यो संसदमा हरेक मान्यज्यूले आफ्ना कुरा सार्वभौम ढङ्गले राख्न स्वतन्त्र हुनुहुन्छ। मैले नियम 21 घ अनुसार मान्य सदस्यज्यूको भनाइमा मैले नियम आपत्ति किन गरेको भने यो आरोपपूर्ण, लाञ्छनापूर्ण, गालीगलौजपूर्ण, अपमानपूर्ण यो ढङ्गको अभिव्यक्तिलाई त्यो चेयरबाट निषेधित गरिनुपर्छ। मान्य सदस्यज्यूले कस्ता सदस्य कस्ता कागजमा सही गराएको भन्ने ढङ्गका जुन लाञ्छनापूर्ण अभिव्यक्ति दिनुभएको छ यो रेकर्डबाट हटाउनुपर्छ।
थापाले बोल्दै गर्दा फेरि बीचमै बोलिन् कार्की र भनिन् उहाँ त्यस्तै हो, विपक्षी दलका सांसद बोल्न खोज्दा सधैँ उठ्छन्। साथै उनले काङ्ग्रेस र एमाले दुई दलीय शासन लाद्न खोजेको बताइन्। साथै उनले सत्ता पक्षमा बस्ने साना दलका मान्यज्यूहरूलाई सचेत हुन आग्रह गर्दै त्यो बाघले खाने बताइन्।
यो एमाले र नेपाली काङ्ग्रेसले यो देशलाई दुई दलीय शासन पद्धतिमा लानु आँटिरहेको छ। त्यसकारण म उतापट्टि बस्ने साना दलका माननीयज्यूहरूलाई भन्छु, अहिले नै सचेत हौँ। नभएदेखि उपेन्द्र यादव र अरू पार्टीका माथि जुन प्रकारका आक्रमण भइरहेका छन् त्यो बाघले तपाईँहरूलाई पनि खान्छ एक दिन। त्यसकारण उतापट्टि बसेर समर्थनहरू गर्नुहुँदैछ, तर त्यो बाघले तपाईँहरूलाई खान्छ।
मंगलबार मात्रै सत्तारूढ दल नेपाली काङ्ग्रेस र नेकपा एमाले उपसभामुख इन्दिरा राणालाई हटाउन सांसदलाई खाली पानामा हस्ताक्षर गर्न संसदीय दलको निर्देशन समेत जारी गरेको थियो। त्यही विषयमा राप्रपा सांसदले संसदमा उठाएपछि सत्ता पक्षका एमालेका सांसद सूर्य थापाले प्रमाण खोइ भन्दै आक्रोशित पूर्ण शैलीमा प्रस्तुति दिएका हुन्। साथै उनले वर्तमान व्यवस्था विरोधीहरूलाई तह लगाउनु पर्ने तर्फ सभामुख देवराज घिमिरेको ध्यानाकर्षण समेत गराएका छन्। ग्लोबल टेलिभिजनको लागि ध्रुव रिजाल, काठमाडौँ।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नक्खु कारागारमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेसँग भेटवार्ता गरेका छन्। कारागारमा रहेका लामिछाने भेट्न अध्यक्ष दाहाल ललितपुरको नक्खु कारागार पुगेका हुन्। भेटवार्ताका क्रममा रविसँग कारागारको बसाइबारे जानकारी लिएको अध्यक्ष प्रचण्डले बताएका छन्। भेटवार्ताका क्रममा सभापति लामिछानेले भैरवामा भन्दा नक्खुमा धेरै राम्रो सेवा सुविधा पाएको बताएका छन्। लामिछानेले अध्यक्ष दाहालसँग भैरवा कारागारमा आफूलाई धेरै ठूलो पीडा भएको गुनासो गरेका थिए। अध्यक्ष दाहालले आफ्नो क्याबिनेटमा दुई पटकसम्म गृहमन्त्री भएकोले पनि रविलाई भेट्न पुगेको बताएका छन्।
आज भेट भयो। उहाँको भैरवा बस्दाखेरिको स्थिति अलि धेरै नै जटिल, उहाँको अनुहारमा पनि देखिन्छ, उहाँ दुब्लाउनु भएको छ। भैरवामा उहाँको भाषामा भन्ने हो भने झन्डै झन्डै गोलघर जस्तै गरिराखियो मलाई, र धेरै ठुलो पीडामा भएँ म भन्ने थियो भैरवाको बारेमा। यहाँ आएपछिको चाहिँ स्थिति उहाँले सामान्यतः यहाँ चाहिँ राम्रो भएको बसाइ, खानपिन सबै व्यवस्थापन चाहिँ भैरवाको तुलनामा त धेरै राम्रो छ भनेर उहाँले यहाँको व्यवस्थापनको प्रशंसा पनि गर्नुभयो। र अर्को कुरा उहाँको त्यो कुरा त छँदै थियो, मेरै जस्तो केसमा अरूले चाहिँ उन्मुक्ति पाउने थुप्रैले मेरोभन्दा गम्भीर केसकालाई मलाई मात्रै लखेटियो भन्ने उहाँको पहिलादेखिको भनाइ थियो। अहिले मेरो अगाडि पनि त्यो कुरा राख्नुभयो। स्वास्थ्य अवस्था भैरवामा हुँदा उहाँको अलिकति नाजुक हुन खोज्या रहेछ, यहाँ आएपछि सुधार हुँदैछ, तर उहाँ दुब्लाउनु भएको छ, उहाँको अनुहारमै देखिन्छ चाहिँ अलिकति चाहिँ कमजोर भएको भन्ने।
अध्यक्ष दाहालले भैरवा कारागारमा पनि जान चाहेको तर समय नमिलेका कारण जान नसकेको बताएका छन्। सभापति लामिछानेले आफू र आफ्नो पार्टीप्रति सत्तारूढ दलहरूले गरेको प्रतिशोधका कारण आफैलाई फाइदा पुगेको निष्कर्ष समेत सुनाएका छन्। यता गृहमन्त्री एवं नेपाली कंग्रेसका नेता रमेश लेखकले एकतालाई मूल मन्त्र बनाएर अघि बढ्दा कंग्रेसलाई कसैले कमजोर पार्न नसक्ने बताएका छन्। नन्दप्रसाद शिवाकोटी स्मृति दिवसका अवसरमा आयोजित कार्यक्रममा गृहमन्त्री लेखकले कंग्रेस एउटै मूल मन्त्रका साथ अघि बढ्ने हो भने कसैले कमजोर बनाउन नसक्ने बताएका छन्। उनले लोकतन्त्र राम्रो व्यवस्था रहेको भन्दै यो व्यवस्था ल्याउन धेरै सपुतहरूको योगदान रहेको समेत स्मरण गरेका छन्। एकता कुनै अमूर्त विषय नभएको भन्दै कंग्रेस लोकतान्त्रिक पार्टी भएकोले विचारमा फरक हुन सक्ने मन्त्री लेखकको भनाइ छ। मतान्तरहरूमा पार्टीभित्रै बसेर छलफल गर्नुपर्ने भन्दै पार्टीभन्दा बाहिर प्रतिस्पर्धा भएको बेलामा पार्टी एक ढिक्का भएर उभिनुपर्नेमा मन्त्री लेखकले जोड दिएका छन्।
साथ हामी अगाडि बढ्यौँ भने काङ्ग्रेसमा पनि समस्या हुँदैन र काङ्ग्रेसलाई कसैले पनि कमजोर गर्न सक्दैन। त्यो एउटै मूल मन्त्र भनेको काङ्ग्रेसभित्र एकता, एकता, एकताको मूल मन्त्र हो। म यो आग्रह गर्न चाहन्छु।
मन्त्री लेखकले कंग्रेसका नेताहरू आफै आपसमा कमजोर बनाउने काममा लाग्दा पार्टी पनि कमजोर हुने बताएका छन्।
नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापाले कंग्रेसभित्र ठूलो आत्मविश्वास चाहिएको बताएका छन्। बुधबार काठमाडौँमा नन्दप्रसाद शिवाकोटीको स्मृति दिवसलाई सम्बोधन गर्दै महामन्त्री थापाले कंग्रेस पार्टीभित्र ठूलो आत्मविश्वासको आवश्यकता रहेको भन्दै यसलाई कंग्रेसले बिर्सिन नहुने बताएका छन्। कंग्रेस नेपालको राष्ट्रिय शक्ति भएको कुरा भुल्न नहुने भन्दै उनले कंग्रेस चुनाव नलडेको समयमा पनि राष्ट्रिय पार्टीका रूपमा रहेको टिप्पणी गरेका छन्। राष्ट्रको अगाडि आएको सबैभन्दा ठूलो चुनौती बुझ्ने, छाम्ने, पगोल्ने र सम्बोधन गर्ने तागत राख्ने र हल गरेर अघि बढ्ने पार्टी नै राष्ट्रिय पार्टी भएको महामन्त्री थापाको भनाइरहेको छ। अहिले देशमा ठूलो असन्तुष्टि रहेको बताउँदै नेपाली समाजलाई यसबाट बाहिर निकाल्नुपर्ने र कंग्रेसलाई आत्मविश्वास, शुद्धता चाहिएको उनले जिकिर गरे।
नेपाली कङ्ग्रेस पार्टीभित्र ठुलो आत्मविश्वास अहिले चाहिएको छ। नेपाली कङ्ग्रेस पार्टीले के कुरा बिर्सनुहुन्न भने हामी नेपालको राष्ट्रिय शक्ति हो। राष्ट्रिय पार्टी भनेको चाहिँ निर्वाचनको परिणामले गर्छ। कहिले चुनाव जित्यो राष्ट्रिय पार्टी भइन्छ, चुनाव हारियो भइन्न, त्यसको छुट्टै परिभाषा छ। नेपाली कङ्ग्रेस पार्टी त चुनाव नलडेको बेलामा पनि राष्ट्रिय पार्टी हो। 30 वर्ष पञ्चायतमा कहिले चुनाव लडेन, राजाले गराएको चुनाव लडेन, अस्ति माओवादीसँग 65 सालमा चुनाव हार्यो। हामी चुनाव जित्ने वा हार्ने निर्धारण गर्दैन। राष्ट्रिय पार्टी भनेको त्यो हो जसले चुनावको आधारमा मत प्राप्त हो। राष्ट्रिय शक्ति त्यो हो जसले त्यो राष्ट्रिय शक्तिको जिम्मेवारी निर्वाह गर्छ। राष्ट्रिय शक्तिको जिम्मेवारी निर्वाह गर्ने भनेको राष्ट्रको अगाडि आएको सबैभन्दा ठुलो चुनौतीलाई बुझ्ने, त्यसलाई छाम्ने, त्यसलाई पर्गेल्ने र त्यसलाई सम्बोधन गर्ने जोखिम उठाउने ताकत राख्ने, सुझबुझ राख्ने र त्यसलाई हल गरेर अगाडि बढ्ने।
महामन्त्री थापाले सत्तामा र शक्तिमा पुग्नका लागि आधारभूत मूल्य र मान्यतासँग सम्झौता गरेर प्राप्त गरिएको सत्ताको अर्थ नरहेको पनि बताएका छन्। यता नेपाली कंग्रेसका सांसद नारायण प्रकाश साउदले अराजकता, अनियमितताहरूलाई सरकारले प्राथमिकता दिन नसक्ने बताएका छन्। बुधबार सिंहदरबारमा बसेको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको बैठकमा बोल्दै सांसद साउदले सरकारमा बसेपछि एउटा सर्वाङ्गीण दृष्टिकोण राख्न जरुरी रहेको बताएका छन्। उनले वायु सेवालाई दिगो भरपर्दो बनाउनु पर्ने, यसको विकास गर्नुपर्ने दायित्व सरकारको भएको बताएका हुन्।
एक्सिडेन्ट भइसकेपछि मौसम
यसलाई ध्यान नदिए एकाध एयरलाइन्स बाहेक अरू बन्द हुने स्थिति रहेको उनले टिप्पणी गरे।
कारणले चाहिँ यस्ता घटनाहरू हुन्छन्। यस्ता घटनाहरूमा चाहिँ नाइदर रेगुलेटरको चाहिँ दोष कुनै कमी कमजोरी छ, न चाहिँ वायु सेवा सञ्चालकको कमी कमजोरी छ भन्ने नेरेटिभबाट काम भइरहेको थियो। त्यसैको एउटा निरन्तरता जस्तो मैले चाहिँ देखेँ। अस्तिको आयोगमा उहाँहरूले अलिकति स्केप गर्नुभयो। स्केप के कुरामा गर्नुभयो भने हामीले सबै कुरा ल्याएको छौँ, सबै कुरा ल्याएको छौँ भन्नुभयो। किनभने हाम्रो छानबिनको दायित्व हाम्रो नभए हुनाले र हामीले कसैलाई दोष दिनै पर्ने, हामीले त टेक्निकल साइड मात्रै हेऱ्यौँ भन्ने जस्तो कुरा मात्रै चाहिँ उहाँहरूले गर्नुभयो।
सांसद साउदले नेपालमा भइरहेका हवाई दुर्घटनालाई सामान्य रूपमा लिन नहुने पनि बताएका छन्।
अब इकोनोमिक न्युज। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले सवारी साधनको बिक्री 40% बढ्ने आकलन गरिएको बताएका छन्। अध्यक्ष ढकालले 2 वर्ष अगाडिको तुलनामा सवारी साधनको बिक्री नै 40% बढ्ने आकलन गरिएको बताएका हुन्। पछिल्ला केही वर्ष नेपालको अर्थतन्त्रको लागि सुखद नरहे पनि गत वर्षदेखि निजी क्षेत्रको लागि उत्साह थपिँदै गएको उनको भनाइ छ। सरकारले अवलम्बन गरेका नीतिगत कारणहरूले गर्दा निजी क्षेत्र चलायमान हुन थालेको उल्लेख गर्दै अध्यक्ष ढकालले सरकारले निजी क्षेत्रको सुझाव अनुसार 30 भन्दा बढी कानुनको सुधार गरेको बताएका छन्। अध्यक्ष ढकालले सवारी साधनको लागि सरकारले लागू युरो 6 मापदण्ड सकारात्मक रहे पनि केही समय होल्ड गर्न आग्रह गरेका छन्।
पछिल्ला केही वर्षमा नेपालको अर्थतन्त्रका लागि सुखद रहन चाहिँ सकेन। बजारमा न्यून मागका कारण उत्पादन र खास गरेर उत्पादकत्व पनि चाहिँ कम भएर चाहिँ गएको चाहिँ अवस्था चाहिँ थियो। तर यो गत वर्षदेखि जुन एउटा चाहिँ खास गरेर निजी क्षेत्रलाई पनि वास्तवमा एउटा उत्साह थपिँदै गएको कुरा म राख्न चाहिँ चाहन्छु। बजारमा माग चाहिँ बिस्तारै बढ्न गएको चाहिँ छ। 2 वर्ष अगाडिको तुलनामा सवारी साधनको बिक्री नै करिब 40% बढ्ने आकलन चाहिँ आइरहेको छ। यसले बजारमा सुधारको सङ्केत चाहिँ दिएको चाहिँ छ।
अध्यक्ष ढकालले नेपालको अर्थतन्त्रमा अटोमोबाइल्स क्षेत्रले महत्त्वपूर्ण योगदान गरेको पनि बताएका छन्। सरकारले सौरी एयरलाइन्स दुर्घटनाबारे अनुसन्धान गर्न न्यायिक छानबिन समिति बनाउने तयारी गरेको छ। बुधबार सिंहदरबारमा बसेको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको बैठकमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेले सौरी एयरलाइन्स दुर्घटनाबारे अनुसन्धान गर्न न्यायिक छानबिन समिति बनाउने संकेत गरेका हुन्। समितिमा सांसदहरूले राखेका धारणा र समितिको निर्देशन अनुसार न्यायिक छानबिन समिति बनाउनु पर्ने आवश्यकता देखिएको उनको भनाइ छ। मन्त्री पाण्डेले सौर्य एयरलाइन्सबारे छानबिन आयोगले सेफ्टी अनुसन्धानबारे मात्रै निष्कर्ष निकालेको र न्यायिक निष्कर्ष निकाल्नुपर्ने जरुरी देखिएको बताएका छन्। न्यायिक छानबिन समिति बनाउन मिल्ने हो कि होइन भन्ने कुराको निर्क्योलमा छिट्टै सरकार पुग्ने उनको भनाइ छ।
छानबिन समिति, न्यायिक छानबिन समिति बनाउन मिल्ने हो कि होइन भन्ने कुराको निर्क्योलमा पुग्ने, बनाउने हो भने कस्तो बनाउने र त्यसलाई कसरी चाहिँ काम गर्ने, कार्यकारी बनाउने, प्रभावकारी बनाउने भन्ने विषयमा मन्त्रालयमा हामी छलफल गर्छौँ। यसमा अब समितिको लिखित निर्देशन अथवा मौखिक छलफलबाटै हामीलाई त्यो बोध भएको छ, गरेर हामी चाहिँ एउटा निर्क्योलमा पुग्छौँ। यो यत्तिकै जे होस् के चाहिँ हो भने अहिले कुन स्टेपमा हामी कुन स्थितिमा आयौँ भने यत्तिकै यसलाई छोड्नुहुन्न, चुप्प लागेर बस्नुहुन्न, एउटा निष्कर्षमा पुग्नुपर्छ।
मन्त्री पाण्डेले प्रश्न उठिसकेपछि यत्तिकै छोड्न नहुनेमा सरकार सचेत रहेको बताएका छन्।
शेयर बजारबाट गत साउन महिनामा 2 अर्ब 15 करोड पुँजीगत लाभकर उठेको छ। सिडियास एन्ड क्लियरिङका अनुसार यो वर्षको साउनमा 2 अर्ब 15 करोड पुँजीगत लाभकर सङ्कलन भएको छ। एक महिनामा सङ्कलन भएको यो पुँजीगत लाभकर गत वर्षको भदौ यताकै उच्च हो। गत वर्षको भदौमा 2 अर्ब 57 करोड सङ्कलन भएको थियो। मुख्यतया साउन महिनामा बजारको अङ्क उच्च र कारोबार पनि उच्च भएकाले पुँजीगत लाभकर पनि धेरै उठेको छ।
गत वर्षको साउनमा 4 अर्ब 23 करोड पुँजीगत लाभकर सङ्कलन भएको थियो। एक महिनामा सङ्कलन भएको यो पुँजीगत लाभकर हालसम्मकै उच्च हो। गत आर्थिक वर्षभर बजारबाट कुल 16 अर्ब 54 करोड पुँजीगत लाभकर सङ्कलन भएको थियो। सेयर कारोबार गर्दा एक वर्षभन्दा कम अवधि होल्ड गरेर बेचेको अवस्थामा नाफाको 7.5% र एक वर्षभन्दा बढी अवधि होल्ड गरेर बेचेको अवस्थामा नाफाको 5% पुँजीगत लाभकर लाग्दै आएको छ। अब इन्टरनेसनल न्युज। भारत र चीन एकपटक फेरि लिपुलेख पासबाट द्विपक्षीय व्यापार खोल्न सहमत भएका छन्। लिपुलेख पास नेपालको पश्चिमी सीमा लिम्पियाधुराबाट 56 किलोमिटर भित्रको नेपालको भूमि हो। चिनिया विदेश मन्त्री वाङ यीको भारत भ्रमणका क्रममा दुई देशबीच लिपुलेख पास हुँदै सीमा व्यापारलाई खोल्ने सहमति भएको छ। भारतका राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभालको निमन्त्रणामा चिनिया विदेश मन्त्री यीले भदौ 2 र 3 गते गरेको भारत भ्रमणका क्रममा दुई देशबीच नयाँ सहमति भएको हो। एक रिपोर्ट।
भारतीय विदेश मन्त्रालयद्वारा जारी चीन र भारत द्विपक्षीय सहमतिका विषयहरूमा लिपुलेख पासबाट द्विपक्षीय व्यापार खोल्ने कुरा उल्लेख छ। भारतीय विदेश मन्त्री एस जयशंकरको द्विपक्षीय वार्तामा उक्त सहमति भएको बताइएको छ। विदेश मन्त्रालयद्वारा जारी सहमतिको बुँदा नम्बर 9 मा सीमा व्यापार खोल्ने विषय उल्लेख छ। 10 वर्षको अन्तरालपछि भारत र चीन एकपटक फेरि नेपालको भूमि लिपुलेख हुँदै व्यापारको कुरा गरेका छन्। भारत र चीनबीच चिसिएको सम्बन्ध सुधार हुने क्रम बढेसँगै दुवै देश फेरि एकपटक नेपालको भूमि हुँदै व्यापार गर्ने सहमति गरेका हुन्। लिपुलेख पास नेपालले जारी गरेको औपचारिक नक्सामा नेपालभित्रको भूभाग हो। सन् 2020मा भारत र चीनबीच गलवानमा भएको झडपका कारण लामो सम्बन्ध तनावपूर्ण थियो। तर गत वर्षदेखि दुवै देश सम्बन्धलाई सुधार्न प्रयत्नशील छन्। दुवै देश गलवान झडप पूर्वको स्थितिमा फर्किन चरणबद्ध वार्ता तथा उच्चस्तरीय राजनीतिक भेटघाट गरिरहेका छन्। लिपुलेख, कालापानी र लिम्पियाधुराको भूभागमाथि नेपालको धेरै पहिलेदेखिको दावी छ, तर भारतले त्यस क्षेत्रमाथि आफ्नो नियन्त्रण कायम राखेको छ। सन् 2019 को नोभेम्बरको पहिलो साता भारतले जारी गरेको नयाँ नक्सामा कालापानी र लिपुलेख क्षेत्रलाई भारतीय सीमाभित्र देखाएपछि दुई देशबीच विवाद जारी छ। यता भारत र चीनले सीमा विवाद समाधानका लागि विशेषज्ञ समिति पनि बनाउने निर्णय गरेका छन्। यो समितिले सीमा विवाद समाधानका उपाय खोज्नेछ। चिनिया विशेष मन्त्री वाङ यीको 2 दिने भारत भ्रमणका क्रममा प्रधानमन्त्री नरेन्द्र मोदी र राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभालसँग गरेको भेटवार्तामा विशेषज्ञ समिति बनाउने निर्णय भएको हो। चीनले गत जुलाईमा मल र दुर्लभ खनिज पदार्थ रेयर अर्थ म्याटेरियलमा रोक लगाएको थियो, तर मंगलबारको भेटवार्तापछि उक्त सामान उपलब्ध गराउन चीन तयार भएको छ। भारतीय प्रधानमन्त्री मोदीले चिनिया विदेश मन्त्रीसँग भेट्दा खुसी लागेको र गत वर्ष कजानमा राष्ट्रपति सी जिनपिङसँग भेटपछि भारत चीन सम्बन्धमा निरन्तर प्रगति भएको सामाजिक सञ्जाल मार्फत जानकारी दिएका छन्। प्रधानमन्त्री मोदीले चिनिया विदेश मन्त्रीसँग भेटेको तस्बिर सामाजिक सञ्जालमा सेयर समेत गरेका छन्। तस्बिरमा साङ्घाई सहयोग संगठन एससीओ शिखर सम्मेलनको क्रममा तियानजिनमा हुने भेटको प्रतीक्षामा रहेको बताएका छन्। साङ्घाई सहयोग संगठनको बैठक अगस्त 31 देखि सेप्टेम्बर 1 सम्म हुनेछ। प्रधानमन्त्री मोदीसँगको भेट अघि चिनिया विदेश मन्त्री वाङले भारतीय परराष्ट्र मन्त्री एस जयशंकरसँग द्विपक्षीय वार्ता गरेका थिए। दुई देशबीच एकातिर गलवानमा भएको घटनापछि सीमा विवाद पूर्ण रूपमा समाधान हुन सकेको छैन। अर्कोतिर भारत पाकिस्तान बीचको हालैको सङ्घर्षमा चीनले पाकिस्तानलाई सहयोग गरेको भारतको आरोप छ। अमेरिकाले भारतमाथि 50% भन्सार शुल्क लगाए पनि चीनलाई भने यस मामिलामा छुट दिएको छ। यही पृष्ठभूमिमा मोदीको चीन भ्रमण हुन लागेको हो। सन् 2020मा पूर्वी लद्दाखको गलवानमा दुवै देशका सैनिक बीच भएको हिंसात्मक झडपमा भारतका 20 जना सैनिक सहित धेरै चिनिया सैनिक मारिएका थिए। त्यसपछि केही महिनापछि दुवै देशबीच सीमा विवाद समाधान गर्ने सहमति भएको थियो। यसै क्रममा वाङ यी विशेष प्रतिनिधिको बैठकमा सहभागी हुन भारत आएका थिए। विदेश मन्त्री वाङले विगत केही वर्षमा देखा परेका समस्याहरू दुवै देशका जनताको हितमा नरहेको बताएका छन्। गत वर्ष अक्टोबरमा राष्ट्रपति सी जिनपिङ र प्रधानमन्त्री मोदी बीच भेट भएको थियो। वाङ यीले सो भेटलाई द्विपक्षीय सम्बन्धको दिशा तय गर्ने र सीमा विवाद समाधानमा नयाँ ऊर्जा दिने घटनाको रूपमा उल्लेख गरेका छन्।
पूर्वी लद्दाखमा देखिएको तनावपछि दुई एसियाली महारथीहरूबीचको सम्बन्धमा थप तिक्तता थपिएको थियो, तर पछिल्ला महिनाहरूमा वार्ता र सम्झौता मार्फत सम्बन्ध सुधार हुने प्रयास तीव्र भएको छ। ग्लोबल टेलिभिजनका लागि सृष्टि साई ठकुरी, काठमाडौँ।
प्यालेस्टाइनी लडाकु समूह हमासले युद्धविराम प्रस्ताव स्वीकारेपछि इजरायलद्वारा सबै बन्धकलाई रिहा गर्न माग गरेको छ। इजरायलका एक वरिष्ठ अधिकारीले हमासले युद्धविरामको नयाँ प्रस्ताव स्वीकार गरेपछि सरकार भविष्यमा गाजामा हुने कुनै पनि सम्झौतामा बन्धक बनाइएका सबैलाई रिहा गर्ने आफ्नो आह्वानमा अडिग रहेको बताएका हुन्। करिब 2 वर्षदेखि जारी युद्ध अन्त गर्ने उद्देश्यले हमासले नयाँ चरणको वार्ताका लागि तयार रहेको संकेत गरेको छ। मध्यस्थकर्ताहरूले यो योजनामा इजरायलको आधिकारिक प्रतिक्रियाको प्रतीक्षा गरिरहेका छन्। मध्यस्थकर्ता कतारले नयाँ प्रस्तावका लागि आशावादी रहेको बताउँदै यो प्रस्ताव इजरायलले सहमति गरेको पहिलेको संस्करणसँग लगभग मिल्दोजुल्दो रहेको उल्लेख गरेको छ। तर इजरायलका एक वरिष्ठ अधिकारीले सरकारको अडानमा कुनै परिवर्तन नआएको र कुनै पनि सम्झौता गरी बन्धक बनाइएका सबैलाई रिहा गर्न माग गरेका छन्। संयुक्त राज्य अमेरिकाको पहलमा कतार र इजिप्टले बारम्बार कूटनीतिक वार्ता गरी युद्धविराम मध्यस्थताका लागि पहल गरेका छन्। कतारी विदेश मन्त्रालयका प्रवक्ता माजेद अल अन्सारीले हमासले निकै सकारात्मक प्रतिक्रिया दिएको र यो वास्तवमै इजरायली पक्षले यसअघि गरेको सहमतिसँग मिल्दोजुल्दो रहेको बताएका छन्। अब स्पोर्ट्स न्युज। सोमपाल कामीको घातक बलिङमा मेलबर्न रेनेगेड्सलाई हराउँदै नेपालले अस्ट्रेलियामा जारी टप इन T20 सिरिजमा लगातार दोस्रो जित दर्ता गरेको छ। बुधबार भएको खेलमा नेपालले मेलबर्नलाई 33 रनले पराजित गर्दै सिरिजमा दोस्रो जित हात पारेको हो। नेपालले दिएको 140 रनको लक्ष्य पछ्याएको मेलबर्नले निर्धारित 20 ओभरमा मात्र 10 विकेटको क्षतिमा 106 रन मात्र बनाउन सक्यो। एक रिपोर्ट।
सोमपाल कामीको उत्कृष्ट प्रदर्शन प्रेरित नेपाली राष्ट्रिय क्रिकेट टोलीले टप एन्ड 20 श्रृङ्खलामा लगातार दोस्रो जित निकालेको छ। नेपालले बुधबार काजालिस एरिनामा मेलबर्न रेनेगेड्स एकाडेमीलाई 33 रनले पराजित गरेको हो। नेपालले प्रस्तुत गरेको 140 रनको लक्ष्य पछ्याएको मेलबर्न 20 ओभरमा 106 रनमै समेटियो। मेलबर्नका अरुण नायरले 26, जय लेमिरेले 18, ह्यारी डिक्सनले 16, ओली पिकेले 14 र ह्यारी होएस्ट्रकले 11 रन बनाए। नेपालका लागि सोमपाल कामीले 4 ओभरमा 17 रन खर्चिएर सर्वाधिक 5 विकेट लिए। यसैगरी कुशल भुर्तेलले 2 तथा साहब आलम र रूपेश कुमार सिंहले समान 1 हात पारे। त्यसअघि टस जितेर ब्याटिङ रोजेको नेपालले निर्धारित 20 ओभरमा 9 विकेट गुमाउँदै 139 रनको योगफल तयार पारेको थियो। नेपालका लागि कुशल मल्लले 29, कप्तान दिपेन्द्र सिंह अरीले 27, लोकेश बमले 24, भीम सार्कीले 17, रूपेश कुमार सिंहले अभिजित 16 र आरिफ शेखले 12 रन बनाए। मेलबर्नका लागि फर्गुस ओ निल, क्यालम स्टो, लालचान ब्याङ्क्स र माइकल आर्चरले समान 2 विकेट लिए। मेलबर्नका लागि अर्जुन नैरे 26 रन बनाउँदा सोमपाल कामीको बलमा बोल्ड आउट भए। जय लेमिरे 18 रनमा रन आउट भए। ह्यारी डेक्सनले 16 रन थपे। ओलिभर पिक 14 रनमा रन आउट भए। नेपालका लागि सोमपाल कामीले 5 विकेट झारे। त्यस्तै कुशल भुर्तेलले 2 विकेट तथा साहब आलम र रूपेश सिंहले समान 1 विकेट आफ्नो नाममा गरे। त्यसअघि डार्विन स्थित काजालिस एरिना पामस्टर्नमा टस जितेर ब्याटिङ गरेको नेपालले निर्धारित 20 ओभरमा 9 विकेटको क्षतिमा 139 रनको योगफल तयार पारेको थियो। नेपालका लागि कुशल मल्लले 29 र दिपेन्द्र सिंह ऐरीले 27 रन बनाए। त्यस्तै लोकेश बमले 24 रन थपे भने रूपेश सिंह 16 रनमा not out रहे। भीम सार्की 17 रन र आरिफ शेख 12 रन बनाउँदै पेभिलियन फर्किए। गुलसन झा 2 र कुशल भुर्तेल 1 रनमा आउट भए। जितसँगै नेपालले 5 खेलमा 4 अङ्क जोडेको छ। पछिल्लो खेलमा होबर्ट हुरिकेन्स विरुद्ध 66 रनको जित निकालेको नेपाल त्यसअघि नर्दर्न टेरिटोरी स्ट्राइकरसँग 42 रन, बङ्गलादेश एसँग 32 र मलेबर्न स्टार्स एकाडेमीसँग 31 रनले पराजित भएको थियो। सिरिजको अन्तिम खेलमा नेपालले शुक्रबार पाकिस्तानको साइन्स विरुद्ध खेल्नेछ।
भुटानमा आजदेखि सुरु भएको साफ अन्डर 17 महिला च्याम्पियनसिपको पहिलो खेलमा नेपाल भारतसँग फराकिलो गोल अन्तरले पराजित भएको छ। भुटानको चाङ लिमिथाङ रङ्गशालामा भएको खेलमा भारतले नेपाललाई 7-0 गोल अन्तरले पराजित गरेको हो। पहिलो हाफमा 5 गोल गरेको भारतले दोस्रो हाफमा थप 2 गोल गरेको थियो। मंगलबार आयोजित प्री म्याच कन्फरेन्समा नेपाली टोलीका मुख्य प्रशिक्षक चेतनारायण श्रेष्ठले साफ अन्डर 17 महिला च्याम्पियनसिपको उपाधि जित्ने मुख्य लक्ष्य भएको बताए पनि पहिलो खेलमा नेपाललाई ठूलो धक्का लागेको छ। अगस्त 20 देखि 31 सम्म भुटानको चाङ लिमिथाङ रङ्गशालामा हुने प्रतियोगितामा नेपाल, भारत, बङ्गलादेश र आयोजक भुटान गरी 4 टोली मात्र सहभागी रहेका छन्। प्रतियोगिता डबल राउन्ड रोबिन लिगको आधारमा खेलिनेछ र सबैभन्दा बढी अङ्क जोड्ने टोलीले उपाधि जित्नेछ। आजै हुने अर्को खेलमा आयोजक भुटानले बङ्गलादेशसँग प्रतिस्पर्धा गर्नेछ। नेपालले अब अर्को खेलमा भोलि भुटानसँग खेल्नेछ। ग्लोबल न्युजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। जनता र सांसदको सहयोगले प्रधानमन्त्री भएको कंग्रेस सभापतिको भनाई। एमाले महासचिवले भने देउबा कति पटक प्रधानमन्त्री भए भनेर सोध्नु उदेक लाग्दो। संसदमा एमाले र राप्रपा सांसदबीच भनाभन। सत्तारूढ सांसद बिचरा भएको सांसद कार्कीको टिप्पणी। सदनमा व्यवस्था विरोधी गतिविधि नगर्न एमालेको सुझाव। नोको कारागारमा रहेका रासपा सभापति लामिछानेसँग माओवादी अध्यक्ष दाहालले गरे भेट। बाहिर हावाभन्दा नोक्खुमा राम्रो सुविधा पाएको लामिछानेको भनाई। प्रधानमन्त्री ओलीको भारत भ्रमण अघि चीन र भारतबीच सीमा नाका खोल्ने सहमति। लिपुलेक पासबाट द्विपक्षीय व्यापार सुरु गर्ने सम्झौता। र टप इन T20 सिरिजमा नेपालको लगातार दोस्रो जित। जितसँगै अङ्क तालिकाको सातौं संस्करणमा उक्लियो। भोलि पाकिस्तान साइन्ससँग खेल्ने।
हवस् त, ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसवुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।